सुब्बु ब्रोले चाहिँ पैसा खायो पो भन्दैछ साथी, के हो यो कुरा?
साथीभाइ म छक्कै परेँ, पैसा पो खाएँ अरे भनेर युएसएबाट मलाई एलिगेसन पो लगाउनु आँटेको रहेछ साथीभाइ। छक्कै परेँ, जिन्दगीमा बाउको एक रुपियाँ त चोरेको छुइनँ, खाएको छुइनँ भनेपछि अरूको पैसा खाने सम्झ्यो क्या हो। साथीभाइ यो भिडियो छक्कै परेँ साथीभाइ, मैले पैसा खाएँ अरे भनेर म माथि एलिगेसन, यो त अद्भुत कुरा भयो साथीभाइ। कुरा चाहिँ के हो भनेर साथीभाइ तपाईँहरू मजाले बुझ्नुहोस् अनि सबैले सेयर गरिदिनुहोस् है, काम लाग्छ, किनभने यस्तो भयो भने मजा आउँदैन क्या साथीभाइ। आज म बिहानै आफ्नो काम गर्दै थिएँ कि एक्कासी कल आयो मलाई दार्जिलिङ टाइम्सबाट, साथीले कल गर्यो अथवा दाजु होइन कल गर्यो मलाई के भने, सुब्बु ब्रो तिमीलाई युएसएबाट एउटा मान्छेले एलिगेसन लगाउनु आँटेको छ, तिमीले चाहिँ पैसा खाएछौ, पैसा कति हजार भन्यो, कति हजार हो, अन्त त्यसको स्क्रिनसट पनि रहेछ त्यो मेसेजहरूमा बात गरेको होइन, अनि तिमीले पैसा खाएछौ के सिकाउँछु भनेर, म्युजिक सिकाउँछु कि बा अथवा गिटार के सिकाउँछु भनेर चाहिँ मलाई चाहिँ एलिगेसन लगाउनु आँटेको त्यो भनेर चाहिँ पैसा मागेछ, 20-30 हजार चाहिँ तिमीले खाएछौ भनेर चाहिँ तिमीले एलिगेसन लगाउनु आँटेको छ भनेर चाहिँ भन्यो दार्जिलिङ टाइम्सले। उहाँलाई पनि धेरै धेरै धन्यवादै जे होस्। अनि साथीभाइ कुरा चाहिँ के हो भन्नाले स्पष्टसँगले भनिदिन्छु, अहिले पनि मान्छेलाई कन्फ्युज छ क्या सुब्बु ब्रो कहाँको हो भनेर। यो तपाईँलाई म भनिदिन्छु, म चाहिँ दार्जिलिङबाट हो साथीभाइ, दार्जिलिङको एकदमै ठुलो गाउँ चेक्राबाट म बिलङ गर्छु। म जहाँसुकैबाट बिलङ गरौँ न, जे जस्तो भए पनि म नेपाली हो, यो चाहिँ गर्व गर्छु यो कुरामा म होइन। तर सुन साथीभाइ, धेरैले चाहिँ म नेपालको हो भनेर चाहिँ सोच्दो रहेछ,
कतिले आसामको।
कतिले आसामको भन्छ होइन, जे जस्तो भयो भने नेपालको भनेर सोच्दाखेरि अब हेर फेरि कुरा चाहिँ के छ ट्विस्ट चाहिँ भन्नाले, हाम्रो यहाँ दार्जिलिङमा टिकटक चल्दैन भन्छ, यहाँ इन्डियामा टिकटक चल्दैन, टिकटक नेपालमा चाहिँ चल्दो रहेछ, मलाई पनि थाहा थिएन चल्दो रहेछ। कसरी भन्नाले एकजना मान्छेले मलाई पठायो, के गरेछ भन्नाले नेपालमा चाहिँ मेरो थोपडा हालेर मेरो नाम गरेर मेरो भिडियो हालेर चाहिँ टिकटक एकाउन्ट बनाएर चाहिँ भिडियो हालेर चाहिँ पैसा कमाउँदो रहेछ भनेर खबर पनि आयो होइन, पैसा कमाउँदो रहेछ तिम्रो भिडियो हालेर चाहिँ नेपालमा भनेर चाहिँ मलाई भन्यो। अनि सुन है साथीभाइ, अब मेरो भिडियो हालेपछि त मैले त रोयल्टी त पाउनु पऱ्यो नि त, के कसो भन त, तिमीले मेरो पर्मिसन बिना भिडियो हाल्यो भने त म तिमीलाई त केस लाउँछु नि त। तर जे जस्तो भयो भने ए पैसै कमायो भने मेरै आफ्नै नेपाली दाजुभाइले त पैसा कमाउँदै होला टिकटक एकाउन्ट खोलेर मेरो, म किन त्यसमा चर्चा गर्नु भन त। मेरो नेपाली दाजुभाइले नेपालमा मेरो आइडी खोलेर पैसा कमाउँछ भन्दा खुसीको कुरा हो नि त, म त्यसमा केही भने भरि छैन नि। तर कुरा चाहिँ के छ भन्नाले मेरो नाम गरेर चाहिँ कसैलाई ठग्नु चाहिँ एकदमै घिनलाग्दो कुरा हो साथीभाइ, मेरो नाम गरेर चाहिँ।
पक्का।
र यस्तै आज चाहिँ सिधै भनिदिन्छु मेरो पारामा होइन, एकजना दाजु चाहिँ खसी नै भएछ भनिदिन्छु। अब एआईको जमाना 2025 अहिलेको हेर्नु त, अहिलेको यी लुगा लगाइरहेको मान्छेले नाङ्गै बनाउने जमाना आयो एआईले, कस्तो कस्तो भोकल बनाइदिन्छ होइन, अङ्ग्रेजीलाई नेपाली बनाउने एआईको जमाना आएछ कि दाजु खसी भएछ मेरो नाम गरिकन कसैले ठग्दैछ। म यही भन्छु, ठग्नेले त ठगिहाल्यो, ठगाइ खाने पनि मूर्ख हो यो जमानामा, तपाईँहरू ठगाइ खानु भएन नि होइन। मसँग मलाई सम्पर्क गर्नु हो भनेदेखि मेरो अफिसियल युट्युब च्यानल छ, फेसबुक छ, त्यहाँ बात गर्दा भइहाल्थ्यो, मेरो इमेल एड्रेस छ, अथवा मसँग प्रयास सुझी नबुझी अन्त्य गुरु जस्तै मेरो नाम गर्ने बित्तिकै त्यो टेक्स्टको भरमा चाहिँ पैसा हाल्दैछ ब्लङ्गै, कति कसलाई हाल्दैछ कोनि, हाल्नेले पनि के गरेछ भन्नाले चाहिँ म गिटार सिकाइदिन्छु, म सुब्बु ब्रो हो, यति यति खर्च लाग्छ, 20-30 हजार कति भनेर चाहिँ गरेछ। त्यो दाजुले पैसा हाल्यो अन्धाना धुन्दामा। अनि अहिले चाहिँ मलाई भन्छ सुब्बु ब्रोले फ्लड गर्यो अरे, सुब्बु ब्रोले पैसा खायो अरे। मैले भने सिधै अहिलेसम्म बरु मेरो गोजीको बरु कसैलाई दिएको छु कि कसैकोबाट काम नगरी दाम लिएको छुइनँ क्या मैले, म यही भन्न चाहन्छु होइन। दार्जिलिङ टाइम्सलाई पनि धेरै धेरै धन्यवाद। र यस्तो अनलाइनको जमानामा फ्रड हुनु चाहिँ, आफू फ्रड हुनु चाहिँ महामूर्ख हो क्या। त्यही कारणले चाहिँ हेर्नु साथीभाइ हो, म त यही भन्छु तपाईँहरू सतर्क बस्नुहोस्। भविष्यमा कसैले पनि मेरो नाम गरेर ठग गर्दैछ, कसैले ठग्दैछ, फ्रड गर्दैछ भने चाहिँ ठगै खायो भने चाहिँ तपाईँको पनि गल्ती हो। किनभने यो जमानामा होइन, मलाई सम्पर्क गर्नुभन्दा अगाडि मेरो हेर्नुहोस् कहाँबाट रहेछ मैले कुन चाहिँ फोन नम्बर युज गर्दो रहेछु, कहाँबाट गर्दो रहेछु भनेर चाहिँ तपाईँहरूले डिटेल्स गरेर खालि के गर्नुहोस्, सम्पर्क गर्नुहोस्। किनभने भविष्यमा यो दाजु जस्तो तपाईँ पनि भोलिपर्सि होइन खसी भयो भने चाहिँ मजा आउँदैन नि त, के कसो भन्नु त।
हो त।
र यस्तो अनलाइनको जमानामा म खालि होइन कसैको पनि एउटा नाम लिएर फ्रड गर्दैछ भने एकदम सतर्क बस्नुहोस्, त्यस्तो कुरामा तपाईँले ध्यान नदिनुहोस्। र त्यस्तो सुब्बु ब्रोले कथापि गर्दैन, स्वाभिमान बेच्दैन होइन। सो नत्र त्यस्तै पैसाकै चक्करमा हो भनेदेखि मलाई ए मधेसमा धेरैले बोलाउँछ, ऊ क्याफेमा बारमा बजाइदेऊ न, यति पैसा दिन्छु म, आफ्नो स्वाभिमान बेच्दिनँ म होइन, बरु होस् दुई छाक ढेँडो नै खाउँला।
गुन्द्रुकै खाउँला होइन। र साथीभाइ चाहिँ जस्तो भयो भने अब मेरो पारा यही हो, फ्रड नहुनेछ। अनि यो भिडियो सबैलाई सेयर गरिदिनुहोस्, भोलि दिनमा फेरि मेरो नाम गरेर फेरि मलाई बित्थामा त्यो हुन्छ नि, अहिले त फेरि मेरो नाम आउनै हुँदैन, कन्ट्रोभर्सी पो हुन्छ त फेरि। कुनैकोसँग फोटो खिच्दाखेरि पनि रिस उठ्छ हाम्रै मान्छेलाई, ठुल्ठुलो मान्छे अरूसँग खिचेको नि त मेरो फोटो चर्चा गर न, म भाइ बहिनीसँग फोटो खिच्छु, बाजे बोजूलाई अँगालेर हाल्छु, अँगालो मारेर फोटो, त्यो चाहिँ किन चर्चामा छैन? खतम यो अरे। र त्यही भएर चाहिँ म यही भन्न चाहन्छु साथीभाइ, यस्तो फ्रड कुरामा विश्वास नगर्नुहोस्। अनि दार्जिलिङ टाइम्सलाई धेरै धेरै धन्यवाद, किनभने अहिलेको न्युज मिडिया कस्तो लाग्यो भने नि केही पाउनु हुँदैन क्या, बुइ त्यो कुकुरले हड्डी भेटे जस्तो, त्यसलाई कहाँबाट गरौँ भने क्या। र दार्जिलिङ टाइम्सलाई धेरै धन्यवाद, जे जस्तो भए पनि मैले चाल पाउनुभन्दा अगाडि मलाई इन्भेस्टिगेट गरेर मेरो बारे यो कुरा सोध्यो र त्यही भन्न चाहन्छु है, फ्रड नहुने चाहिँ तपाईँहरू पनि ल, कसैलाई फ्रड पनि नगर्नुहोस्, कसैबाट फ्रड पनि नखानुहोस् होइन। ल यति भन्नु
दार्जिलिङ टाइम्स मिडियाबाट तिमीले के भन्न चाहन्छौ अरू मिडियालाई?
दार्जिलिङ टाइम्स मिडिया थ्रुबाट चाहिँ यही भन्न चाहन्छु, अब न्युज मिडियाले आफ्नो एथिक्स भुल्नु भएन होइन। न्युज मिडिया हो भन्दामै अब न्युज मिडिया त चौथो उसमा आउँछ नि, चौथो स्तरमा आउँछ नि त होइन, तर आफ्नो एथिक्स पनि भुल्नु भएन नि त। कालोलाई कालै भन्नु पऱ्यो, सेतोलाई सेतै भन्नु पऱ्यो नि त होइन। के कसो भन त, आज मेरो नकारात्मक कुरा खालि गर्नु सक्छ भने मेरो सकारात्मक पनि कुरा गर्नु सक्नु पऱ्यो नि त होइन।
चाहिँ गरे
आज मैले गरेको गल्ती देखाउँछ भने मेरो मैले पहिला विगतको दिनमा राम्रो कुरा गरेको पनि देखाउनु सक्नु पऱ्यो नि त भन्ने कुरा खालि के कसो भने कालोलाई कालो देखाउँछ भने सेतोलाई सेतो पनि देखाउनु सक्नुपर्छ भन्ने चाहिँ म अरूलाई पनि भन्न चाहन्छु।
पक्का कुरा। र छानबिन चाहिँ अब सबभन्दा ठुलो कुरा हो।
छानबिन इन्भेस्टिगेट गर्नुपर्छ, त्यो हावामा हुन्छ नि त्यो, मैले भने त कुकुरले हड्डी भेटाए जस्तो केही नभए आम्मामामा सागमा चुर्ला परे जस्तो क्या, के गरौँ कसो गरौँ त्यस्तो चाहिँ होइन, जे होस्। र धेरै धेरै धन्यवाद दार्जिलिङ टाइम्स साउट आउट। अनि साउट आउट गर्नु चाहन्छ फेरि त्यो भनेको चाहिँ होइन। अनि जसले पनि यो फ्रड खायो नि दाजु, अब खसी नहुनुहोस् है, अब चाहिँ रियल सम्पर्क गर्नुहोस् होला। अब चाहिँ म बरु कति लेख्छु 20,000, अब दाम बढ्यो फेरि। ल साथीभाइ राखेँ है, सतर्क चाहिँ हुनु पऱ्यो। तर साथीभाइ अनलाइनमा मैले रेला म मेरो बोल्ने तरिका रेला होला, तर यस्तो धेरै भइरहेको छ क्या फ्रडहरू हुन्छ नि होइन, सतर्क हुनुहोस्।
पक्का।
भोलिको दिनमा कतिको यस्तो पनि केसेस छ, केटीसँग बात मारे अरे स्क्रिनसट गरेको छ, भिडियो कल गरेको, अनि त्यो आर्खानै बित्थाको क्या नेकेड फोटोहरू होइन, त्यो अश्लील भिडियोहरू हालेर त्यस्तो हुन्छ नि, गरिदिन्छ साथीभाइ एआईको जमानामा। भोलि दिनमा मेरै गरिदियो भने पनि हुन त मलाई बाल हो, भेट्यो भने चाहिँ फेरि त्यही हो नि साथीभाइ, आमा सुबर पनि ह्याकरै हो नि फेरि। ल
जस्तो दार्जिलिङ टाइम्सले पहिला तिमीलाई सोध्यो नि त होइन, त्यही आधारले चाहिँ अब अरू मिडियालाई पनि तिमीले छस्के दिनु पर्थ्यो क्या, कि तपाईँहरूले पनि के हाल्नु छ भने छानबिन गरेर मात्र हाल्नु,
कस्तो साथीभाइ भन्नु चाहेको मेरो साथीले के भन्दैछ, दार्जिलिङ टाइम्सले पनि हाल्नु सक्थ्यो यो बारे यो चर्चा फेक होइन, केही नभनिकन मलाई नसोधिकन हाल्नु सक्थ्यो, तर भाइरल हुन्थ्यो नि त उनीहरू।
केही नभनिकन भाइरल हुन्थ्यो। अन्त
तर दार्जिलिङ टाइम्सले मलाई सोध्यो क्या मिडियाले, यो चाहिँ उसले एथिक्स बुझ्यो नि त, उसले छानबिन गर्नु खोज्यो नि त सत्य के हो भनेर। तर यस्तै अरू मिडियाहरू पनि, अब मैले सबैले नराम्रो भन्न चाहेको त होइन, तर तपाईँहरू जो पनि मिडियाहरू हुनुहुन्छ त्यसै त्यो अरूले यो भन्यो भन्दा पनि भोलिको दिनमा सुबुब्रोले त ऊ आमामामा सुनको हात्ती घरमा राखेको छ भन्नाले चाहिँ त्यसै सुनको हात्ती आयो भने चाहिँ त्यो लेख्नु चाहिँ गल्ती हो साथीभाइ।
आवेशमा आउनु भएन,
भन्नु चाहेको मिडिया भएपछि चाहिँ छानबिन गरेर चाहिँ हाल्नुहोस्, सोधखोज गरेर हाल्नुहोस् भन्ने कुरा नि।
जति सक्दो सही फैलाउनुहोस्, सहीलाई फैलाउनु पर्यो नि त।
जति सक्दो चाहिँ के अरे सहीलाई फैलाउनु, सत्य कुरोलाई। ल यति फेरि बेसी भयो भने फेरि बेसी बोली पठायो भने फेरि धेरै बेसी बुझ्छ फेरि।